इन्भेस्टमेन्ट र ट्रेडिङमा फरक के रहेछ भन्दा, यो इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ लङ टर्म डिसिजन हो क्या। र लङ टर्म डिसिजन तपाईँको लाइफमा जति पनि तपाईँले लङ टर्म डिसिजन ल्या हुन्छ नि, त्यो लङ टर्म डिसिजनमा तपाईँले धेरै कुराहरू सोचेर मात्र लिनुहुन्छ। जस्तो उदाहरण तपाईँलाई दिनु पऱ्यो भने तपाईँले जिन्दगीभरको कमाइले एउटा घर जोड्दै हुनुहुन्छ, जग्गा जोड्दै हुनुहुन्छ भने त्यो लङ टर्म डिसिजन हो। भोलि त्यो जग्गा तपाईँले किनेर त्यहाँ घर बनाएर तपाईँ पनि बस्ने हो, भोलिका दिनमा 3 पुस्ता बस्ला त्यहाँ, होइन? भनेपछि त्यो घर जोड्ने जग्गा जोड्ने भनेको लङ टर्म डिसिजन हो भने तपाईँले लङ टर्म डिसिजन गर्नलाई धेरै कुरा हेर्नुहुन्छ नि त। जग्गा किन्नुभन्दा अगाडि त्यसमा मुद्दा लाग्या छ कि छैन, कति फिटे बाटो हो, के छ, अनेक कुराहरू सोध खोज गरेर अनि बल्ल तपाईँ किन फेरि लगानी पनि सानो हुँदैन, फेरि लगानी पनि ठुलै हुन्छ। लङ टर्म डिसिजन लगानी पनि ठुलै हुनेवाला छ भनेपछि तपाईँले धेरै कुराहरू सोच्नुहुन्छ, धेरै एनालाइसिस गर्नुहुन्छ। जहिले पनि लङ टर्म डिसिजनमा के हुन्छ, धेरै कुराहरू सोचिन्छ। जस्तो अर्को लङ टर्म डिसिजन भनेको तपाईँले बिहा गर्ने है, बिहा गर्ने भनेको नि लङ टर्म डिसिजन हो नि त। बिहा गर्नुभन्दा अगाडि त होइन, अब त्यो तपाईँ सिङ्गल हो, अब भोलि बिहा गरिसकेपछि तपाईँसँग तपाईँको पार्टनर जोडिन्छ, तपाईँको दुईजना मिलेर तपाईँले लाइफ चलाउनु पर्ने हुन्छ, जिन्दगीभर उसकै साथ बस्नुपर्ने हुन्छ। भनेपछि बिहा गर्ने डिसिजन इम्पोर्टेन्ट डिसिजन हो भने बिहा गर्नुभन्दा अगाडि मानौँ एरेन्ज म्यारिज गर्दै हुनुहुन्छ तपाईँले भने होइन, लभ म्यारिज भयो भने त अर्कै कुरा होला होइन, तर एरेन्ज म्यारिज गर्दै हुनुहुन्छ भने तपाईँ कति कुराहरू हेर्नुहुन्छ हेर्नुहोस् त। यहाँ अर्को अर्थ नराखोस् भन्नु खोजेँ है, त्यही कारणले गर्दा बिहा गर्दै हुनुहुन्छ भने यो इन्भेस्टमेन्ट गर्ने जस्तो हो क्या, लङ टर्म डिसिजन हो। त्यही भएर तपाईँको वर वधुले, वर रहेछ भने वधु, वधु रहेछ भने वरले त्यो कस्तो खानदानको, उसको इन्कम कस्तो छ, बुवाको कमाइ के छ, कहाँ जागिर गर्छ, अन्त कतै लसपस छ कि छैन, हेर्नुहुन्छ कि हेर्नुहुन्न होला? लङ टर्म डिसिजन हो, ठिक छ। र इन्भेस्टमेन्ट भनेको लङ टर्म डिसिजन हो। त्यही भएर यो इन्भेस्ट गर्नलाई हामी धेरै कुराहरू हेर्छौँ, उसको balance sheet, profit and loss account, धेरै कुराहरू हेरेर यो नबिल ब्याङ्क किन्ने कि नकिन्ने भनेर डिसाइड गर्छौँ। त्यही भएर नबिल ब्याङ्कको हामीले balance sheet, PL account, ratio analysis अनेक गर्छौँ। यो इन्भेस्ट गर्नलाई यो गरिन्छ भने अब मलाई ट्रेडिङ गर्नु छ, कम्पनी त एउटै हो नबिल ब्याङ्क होइन। अब यो तपाईँको ट्रेडिङ गर्ने भनेको चाहिँ यो तरकारी किन्न जाने जस्तो हो क्या। आज किन्यो, भोलि अर्कै तरकारी आइहाल्छ। तरकारी किन्नलाई खासै कति एनालाइसिस गर्नुहुन्छ र तपाईँले? त्यो सर्ट टर्म डिसिजन हो नि त। लत्ता कपडा किने जस्तो होइन, तरकारी किन दिनदिनै तरकारी किन्न, ट्रेडिङ भनेको तरकारी किन्न जस्तो के, दिनदिनै किनिने चिज हो। आज अलिकति बासी पऱ्यो, अलिकति बिरा ठिकै छ, अर्को भोलिपल्ट हेरेर ल्याउँला भन्ने हुन्छ, खासै प्रब्लम हुँदैन। त्यही भएर सर्ट टर्म डिसिजनमा मान्छेले धेरै कुराहरू हेर्दैन क्या। यसो हेर्दाखेरि झालक झुलुक राम्रो देख्यो तरकारी, ल उठा भाइ सस्तोमा पाइरहेछ उठा भने हिँडिदिइहाल्छ होइन। कुइया परिहालेछ भने ठिकै छ, अब बिग्रिहाल्यो, अर्को भोलिपल्ट अलि हेरेर ल्याउँला भन्ने हुन्छ। तर तपाईँले बिहा गर्ने, घर किन्ने भन्ने चिज कहाँ त्यसरी गर्नुहुन्छ? गर्नुहुन्न नि, धेरै कुरा हेर्नुहुन्छ नि। यस्तै हो कि सेयर बजारमा नि। ब्याङ्क त नबिल ब्याङ्कै हो, तर मैले सोचिरहेको छु यो लङ टर्मको लागि किन्छु म, 2-4 वर्ष होल्ड गर्छु भनेको नबिल ब्याङ्कसँग तपाईँ बिहा गर्दै हुनुहुन्छ। जो नबिल ब्याङ्कको ब्यालेन्स सिट सबै आन्द्रा भुँडी केलाएर हेर्नु परेन, त्यही भएर त्यसलाई फन्डामेन्टल एनालाइसिस भनिन्छ। अब यो ट्रेडिङ गर्ने भनेको चाहिँ तरकारी किन्ने जस्तो, अझ भनौँ अब तपाईँ आजभोलिको केटाहरूको लभ परे जस्तो क्या, आज लभ भोलि ब्रेक, अनि फेरि अर्कोसँग प्याचअप, फेरि अर्को ब्रेकअप भइरहन्छ नि त। ए अब यो अर्को अर्थमा नलिउँ होइन, अनर्थ चाहिँ नलिउँ होइन। अब लभ गर्नलाई अब तपाईँ खासै होइन त्यो सिरियस तरिकाले लभ गर्ने होइन कि सिरियस तरिकाको लभ गर्नलाई होइन, यसो झालक झुलुक लभ गर्ने हिसाबले केटाहरूको, भर्खरको केटाहरूले लभ गरे जस्तो हो कि ट्रेडिङ भन्ने चिज। इनकेस त्यो लभ चल्यो ठिकै छ, चलेन भने अर्को छँदैछ नि, आइरहन्छ गइरहन्छ भन्ने टाइपको हुन्छ ट्रेडिङ भन्ने चिज। किन लभ गरुन्जेलसम्म त त्यहाँसँग चोइस हुन्छ नि तपाईँले, लङ टर्म डिसिजन नहुन पनि सक्छ नि त। बिहा गर्ने भनेको लङ टर्म डिसिजन भयो, धेरै कुरा सोच्नु पऱ्यो तपाईँले होइन। म नबिल ब्याङ्कसँग बिहा गर्दैछु भनेपछि यसको चिना हेर्ने भनेको मतलब ब्यालेन्स सिट हेर्ने, रेसियो एनालाइसिस गर्ने, खानदानहरू हेर्ने, सबै कुरा हेर्ने। भने अब म नबिल ब्याङ्क भने एउटा केटी हो मानौँ, यससँग लभ गर्ने मात्र हो, चले चले नचले ठिक छ, मतलब छैन, अर्को आइहाल्छ, योसँग ब्रेकअप दिने हो, अर्कोसँग जाने हो, मुभ अन गर्ने हो भन्ने सोचले तपाईँले लभ गर्दै हुनुहुन्छ भने धेरै कुरा हेरिन्छ होला त, खानदान सानदान दुनियाँ हेरिन्छ त। झलाक झुलुक केटी राम्रो देख्यो भने लभ परिहाल्यो, भोलि मन पऱ्यो भने छोड्यो हिँड्यो। ट्रेडिङ यस्तो हो क्या, सर्ट टर्म डिसिजन हो क्या, बुझ्नु भएन? त्यही भएर यसमा ब्यालेन्स सिट स्यालेन्स सिट के पनि हेरिँदैन, बस चार्ट हेरिन्छ। यो चार्ट भनेको अनुहार जस्तो हो क्या, केटीलाई झल्याक्क हेर्ने बित्तिकै राम्रो देख्यो बस लभ पऱ्यो, भोलि मन परेन ब्रेकअप। चार्ट हेऱ्यो हेर्नुहोस् त, यसो हेऱ्यो, यसमा चार्ट हेऱ्यो, अनुहार हेरे जस्तो हो यो, खानदान सानदान कुल घरान केही थाहा छैन, इन्डिकेटरहरू लगाइदियो, झलक जुलुक राम्रै छ, ल भाइ किनिदिए, ठिक भयो भने ठिकै छ, केही प्रफिट निकालौँ ल, नभए स्टप लस छँदैछ भनेको मुभ अन।
होइन? इनकेस चल्यो ठिकै छ, चलेन ब्रेकअप निस्किने, मतलब चाहिँ अर्कोतिर मुभ अन हुने, नबिल छोड्ने, अर्को कम्पनी छँदैछ नि, ग्लोबल आइएमई छ, सिद्धार्थ छ, अथवा माइक्रो फाइनेन्स छ, होइन, एसडिएल छ, दुनियाँ छ नि, एनटिसी छ, अर्कोतिर हेरौँला। त्यो पनि चलेन, त्यो इन्डिकेटरले राम्रै देखायो, झलाक झुलुक राम्रै देखिया छ, मिलेन ठिकै छ, अर्को छँदैछ। यो भनेको चाहिँ ट्रेडिङ हो क्या। त्यही भएर ट्रेडिङले balance sheet, profit and loss account के पनि हेर्दैन, बस यो चार्ट हेर्छ। त्यो चार्टमा फेरि यो दुईवटा कुरा मात्र हुन्छ, एउटालाई प्राइस भन्छ, अर्को भनेको भोल्युम। प्राइस र भोल्युमको आधारमा चार्ट बनाइदिन्छ, यसलाई आधार मानेर ट्रेडरले ट्रेड गरिदिन्छ क्या। चले ठिकै छ, होइन, चले चाँद तक, नचले रात तक भने जस्तो क्या। चले चाहिँ चाँदसम्म, नचले रातसम्म, भोलि रात कट्यो बात कट्यो सिद्धियो, यस्तो टाइपको चाहिँ ट्रेडिङ हुन्छ। त्यही भएर ट्रेडिङमा एकदम छिटो छिटो कारोबार हुन्छ क्या। त्यस्तै पऱ्यो भने 2 दिनभित्र बेचिदिनुहुन्छ क्या तपाईँले, 3 दिनभित्र बेचिदिनुहुन्छ। चलेन भने, चल्यो भने 2-4 महिना, 1 वर्षभन्दा अगाडि नै बेचिन्छ ट्रेडिङमा जनरली। कहिलेकाहीँ 2-4 महिना पनि होल्ड गरिन्छ, 4 महिना, 5 महिना, 8 महिना पनि होल्ड गरिन्छ। चलेन भने 2-3 दिनमा पनि बेचेर निस्किन्छ। यो चाहिँ ट्रेडिङ हो। त्यही भएर ट्रेडिङको लागि बेस्ट एनालाइसिस चाहिँ टेक्निकल एनालाइसिस हो, यसले धेरै कुराहरू हेर्दैन। भने फन्डामेन्टलको लागि चाहिँ balance sheet, profit and loss account, ratio analysis, valuation सबै फन्डामेन्टलमा पर्छ। त्यही भएर फन्डामेन्टल भनेको एकदम भेग हुन्छ, धेरै डिटेलमा हुन्छ, ठिक छ।